नमस्कार साथीहरू, म जनक साउद। सदा झैँ आज पनि म आफ्नो कार्यक्रम आफ्नो सोच विचारलाई लिएर आइसकेको छु। आउँदै गरेको चुनाव लक्षित कार्यक्रम लिएर आएको छु साथीहरू। आज म सबैले बुझ्नुपर्ने कुरा, सबैले सोच्नुपर्ने कुरा यहाँ छ। हामीले वर्षौँदेखि चुनाव गर्दै आयौँ, चुनावमा भोट हाल्दै आयौँ, तर हाम्रो गाउँठाउँ टोल कति बदलियो साथीहरू, यो बुझ्नु जरुरत छ। हामीले हेर्नुपर्ने विगतको अर्थात् सन्तुलित रूपमा नेताहरूको कमजोरी औँल्याउँदै जाँदा आरोप होइन, तथ्य र अनुभवमा आधारित हुने कुराहरूमा हामीले टेकेर कुरा गर्दैछौँ साथीहरू। चुनावमा बाचाहरू धेरै काम, बाचा धेरै काम कम, जनतासँग दूरी, विकासको योजनाहरूमा पारदर्शिता अभाव, भाषा नम्र, जिम्मेवारी हुनुपर्छ। हामीले धेरै आशा गर्यौँ तर अपेक्षा अनुसार परिवर्तन हुन सकेन। यस्तै कुराहरूलाई लिएर अहिलेको नयाँ अवस्था, अहिले जनताको सचेतना बढेको छ, सूचना प्रवृत्तिको पहुँच, युवाको सक्रियता, पारदर्शिता र जवाबदेहिताको माग छ साथीहरू। र यसै गरेर आजको जनताको पहिलो जस्तो चुनाव चुप बस्ने अवस्था होइन साथीहरू। आज हामी प्रश्न गर्छौँ, हिसाब खोज्छौँ, किनभने अब के गर्नुपर्छ, सकारात्मक सन्देश, व्यक्तिवाद होइन, नीतिका आधारित मतदान, कामको मूल्याङ्कन गरेर निर्णय गर्नुपर्छ। जनताको निरन्तर निगरानी हामीले अब व्यक्तिलाई होइन, कार्ययोजना, प्रतिबद्धतालाई मतदान गर्नुपर्छ। यसरी नै हामीले अबको समय बदलिँदो छ, अबको समय बदलिएको छ।